हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि अर्को भिडियोमा। आज मैले यस भिडियोमा वैदेशिक रोजगार सम्बन्धी केही छोटो कुराकानी गर्न गइरहेको छु। हाम्रो देश नेपालमा प्रशस्त मात्रामा चाहिँ रोजगार नभएको कारणले गर्दाखेरि हामी जस्तो लाखौँ युवाहरू चाहिँ विदेश पलायन हुनुपर्ने यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। दैनिक रूपमा लाखौँ युवाहरू हामी हरेक देशमा गइरहेका छौँ, हाम्रो श्रमलाई बेचिरहेका छौँ। यो हाम्रो चाहिँ पक्कै पनि यो हाम्रो रहर होइन, यो बाध्यता हो। हामी अब सबैभन्दा पहिला चाहिँ विदेश जाने भनिसकेपछि हामीले चाहिँ एउटा हाम्रो माध्यम भनेको नै एउटा मेन पावर हो। मेन पावर कम्पनीमा हामीले एप्लाई गर्नुपर्ने हुन्छ, त्यहाँ गएर हाम्रो डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरू कतिपयले आफ्नो काम जान्नुभएको छ होला, काम सिकेर हरेक विदेश जाँदा तपाईँहरूले एउटा काम सिकेर जानुहोला। त्यही काम अनुसार कतिपय केसमा के भइरहेको छ भने काम तपाईँहरूले सिक्नुहुन्छ, ट्रेनिङ लिनुहुन्छ, काममा चाहिँ दक्ष हुनुहुन्छ र पनि मेन पावर कम्पनीहरूले तपाईँहरूलाई कति झुकाइरहेको छ। तपाईँहरूलाई चाहिँ भन्ने बेलामा चाहिँ एक्जाम्पलको लागि टेक्निसियन भनेर भन्छ होइन, त्यो काम सम्बन्धी तपाईँहरूलाई पुरा जानकारी छ, तपाईँहरू यहाँ नेपालमा गरिराख्नु भएको छ, त्यो काम सम्बन्धी तपाईँहरू एप्लाई गर्नुभएको छ भनेदेखि तपाईँलाई चाहिँ टेक्निसियनको भिजा आएको छ भनेर तपाईँहरूलाई भन्ने, पैसा लिने होइन। तर वहाँ गइसकेपछि तपाईँहरूको चाहिँ अरू नै काम दिने, लेबर काम दिने होइन, अरू त्यस्तै तपाईँलाई त्यो जानकारी नै नभएको कामहरू दिने, स्यालेरी पनि यहाँ चाहिँ अब तपाईँलाई अलिक बढी स्यालेरी भनेको थियो भने वहाँ गएर त्यसको आधा पनि नदिने होइन, त्यस्तो हुनसक्छ। कतिपय केसहरू यस्तो भइरहेको छ, हामीले सुन्नमा आइरहेको छ यस्तो केसहरू। अब सबै मेन पावरलाई नभनौँ र कतिपय मेन पावरहरू एकदम एउटा ठगी धन्दा जस्तै भइरहेको छ होइन। यही हो बेला लुट्ने बेला भन्ने जस्तो तरिकाले चाहिँ उहाँहरू त्यस्तो तरिकाले प्रस्तुत हुनुहुन्छ होइन। त्यो सबैजनालाई नभनौँ, कुनै कुनै मेन पावरहरूमा त्यस्तो, यो कुनै नौलो कुरा होइन, यो तपाईँ हामी सबैले चाहिँ देखेर भोगेर आइरहेको कुरा हो। आज मैले चाहिँ तपाईँहरू चाहिँ यदि विदेश जाँदै हुनुहुन्छ, प्लानमा हुनुहुन्छ अथवा तपाईँहरूको भिजा आइसकेको छ, तपाईँहरू भिजा लिएर बसिसक्नु भएको छ र तपाईँहरू सोच्दै हुनुहुन्छ कि भिजा कस्तो हो, अब एउटा जाने भनिसकेपछि हाम्रो मनमा चाहिँ हरेक कुराहरू उब्जिन्छ होइन। कम्पनी कस्तो होला, स्यालेरी कति दिने होला, के होला, कस्तो होला, अथवा मेन पावरले चाहिँ हामीलाई झुकाएको छ कि अथवा होइन। त्यस्तो कतिपय मेन पावरले के गर्छ भनेदेखि तपाईँहरूलाई देखाउने बेलामा चाहिँ अर्को पेपर देखाइन्छ र ओरिजिनल पेपरमा सबमिट गर्नको लागि अर्को चाहिँ पेपर सबमिट गरेको हुन्छ। तपाईँहरूलाई चाहिँ यहाँ आइसकेपछि मात्रै थाहा हुन्छ कि बल्ल हाम्रो चाहिँ एग्रिमेन्ट पेपर यस्तो रहेछ भन्ने कुरा चाहिँ बल्ल पछि यहाँ आइसकेपछि थाहा हुन्छ। तपाईँहरू यहाँ आइसकेपछि अब जति नै कुरा गर्दा पनि अलिकति त्यो फर्केर जान अलिकति अप्ठ्यारै हुन्छ। यहाँ 2 सालको करार भनेर चाहिँ करार अवधि भनेर 2 साल भनेर दिएको हुन्छ, 2 साल तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यो कम्पनी हेरेर हुन्छ, कुनैमा 3 साल, 2 साल, 1 साल, अब के हो होइन, त्यो अब एग्रिमेन्ट हेरेर हुन्छ। अब तपाईँहरू यहाँ आइसकेपछि जान पनि त्यति सजिलो हुँदैन। त्यही कारणले गर्दाखेरि सबैभन्दा पहिला तपाईँहरू बेस्ट आइडिया के हुन्छ भनेदेखि तपाईँहरू एउटा वैदेशिक रोजगार विभागको चाहिँ वेबसाइट छ, यहाँ गएर तपाईँहरूले आफ्नो पासपोर्ट हानेर तपाईँहरू त्यो अब जुन कम्पनीमा जाँदै हुनुहुन्छ या त त्यो कम्पनीलाई हाम्रो नेपालको चाहिँ गभर्मेन्टले चाहिँ अथवा ब्ल्याक लिस्टमा हालेको छ कि अथवा त्यहाँ जान नपाउने अप्रुभ गरेको छैन कि, त्यस्तो पनि हुनसक्छ। अथवा तपाईँले चेक गर्नु कुन कम्पनीमा जाने भनेर तपाईँले एप्लाई गर्नुभएको थियो अर्कै कम्पनीमा हालिदियो कि होइन, त्यस्तो कुराहरू तपाईँहरूले चाहिँ वैदेशिक रोजगारको जुन चाहिँ वेबसाइट छ त्यसमा गएर तपाईँहरूले आफ्नो पासपोर्ट हानेर सजिलै तरिकाले तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। आज मैले तपाईँहरूलाई यही सम्बन्धी छोटो एउटा चाहिँ भिडियो प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरूले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि मैले चाहिँ हरेक दिनै यस्तै टेक्निकली कुराहरू अथवा कुनै पनि ज्ञान सम्बन्धी अथवा यस्तै कुराहरू सम्बन्धी मैले भिडियो राखिरहेको हुन्छु। तपाईँहरूले चाहिँ त्यसलाई हेर्न सक्नुहुन्छ, च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई कुनै कुराहरू काम लाग्न सक्छ। प्रायः जसो मैले यस्तै काम लाग्ने कुराहरू, टेक्निकली कुराहरूलाई मात्रै यस्तै कुराको प्र्याक्टिकल रूपमा गरेर मैले त्यसमा अपलोड गरिरहेको हुन्छु। तपाईँहरूले चाहिँ हरेक दिन तपाईँहरूले देख्न सक्नुहुन्छ। हुन्छ साथीहरू, अब हामी भिडियो सुरु गर्नेछौँ। सबभन्दा पहिला तपाईँहरू चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा जानुहोला। आफूसँग कम्प्युटर छ, ल्यापटप छ होइन, जुनै पनि डिभाइसमा, कुनै पनि डिभाइसमा तपाईँहरू गएर चाहिँ तपाईँहरूले चाहिँ ट्याबमा हरेकमा गएर तपाईँहरूले चाहिँ इन्टरनेट अहिले हरको हात हातमा मोबाइल छ होइन, एकदम सजिलै। अब मोबाइल नहुने चाहिँ प्रायः कोही नहोला होइन। तपाईँहरू आफ्नो मोबाइलको स्क्रिनमा जानुहोला र त्यहाँ रहेको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। मैले अहिले यहाँ इन्टरनेट ब्राउजरलाई मैले ओपन गरेँ। त्यहाँ गएर तपाईँहरूले चाहिँ यो सर्च गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई यहाँ मैले पहिला एक्चुली अलरेडी सर्च गरिरहेको थिएँ। यहाँ गएर www.
dofe.gov.np भनेर तपाईँहरूले टाइप गर्नु होला। तपाईँले यहाँ माथि टाइप गर्नुभन्दा पहिल्यै यहाँ आइरहेको हुन्छ, तपाईँहरूले यसरी क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ फर्स्टमै यहाँ वैदेशिक रोजगार विभाग भनेर आएको छ, तपाईँले यसलाई क्लिक गर्नुहोला। यो चाहिँ वैदेशिक रोजगार विभागको एउटा वेबसाइट हो। तपाईँहरू यसमा गएर यहाँ सुरुमा तपाईँहरूले यहाँ कुनै पनि अब डिमान्ड लेटरहरू कुनै पनि चाहिँ अब कामको चाहिँ कुनै पनि माग आउँछ होइन, सबैभन्दा त्यसमा चाहिँ लट नम्बर हुन्छ। त्यो लट नम्बर हालेर पनि तपाईँहरूले चाहिँ त्यो फेक हो कि रियल हो भन्ने कुरा पनि तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो चाहिँ जुन भिजा आयो भनेर कम्पनीले मेन पावरले भनेको हुन्छ र त्यसमा हामीले चेक गर्न सक्छौँ है, त्यो भिजा कस्तो हो के हो, कुन कम्पनीको कति स्यालेरी हो भनेर तपाईँहरूले चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। यहाँ तल सर्च बाई भन्नेमा तल जानु होला। यहाँ पासपोर्ट तपाईँको चाहिँ स्टिकर नम्बर हान्दा नै हुन्छ, पासपोर्ट नम्बर हान्नु होला। यहाँ म चाहिँ एउटा पासपोर्ट नम्बर हान्छु। पासपोर्ट नम्बर हानिसकेपछि तल यहाँ खोज्नुहोस् भनेको छ, खोज्नुहोस्मा गएर तपाईँहरू क्लिक गर्नुहोला। यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ डिटेल्समा दिएको छ तपाईँहरूको चाहिँ अहिले यहाँ मैले जुन पासपोर्ट नम्बर हाने त्यही अनुसारको अब कुन कम्पनीमा जाने के हो यहाँ सबै देखाएको छ। हेर्नु यो कतिचोटि चाहिँ यो श्रम लिएको अथवा यहाँ चाहिँ के अरे स्वीकृति लिएको कहिलेबाट हो होइन, त्यो पनि पुरा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सुरुमा अब नामहरू यहाँ चाहिँ होइन, अब पासपोर्ट नम्बरहरू, कम्पनी कुन कम्पनी कुन कन्ट्री हो होइन, अब चाहिँ एप्रुभ डेट पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। स्किल तपाईँको के हो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। सबै कुरा तपाईँहरूको स्यालेरीहरू यहाँ तपाईँ यहाँ यो चाहिँ जुन चाहिँ यो पासपोर्ट नम्बरमा चाहिँ यहाँ 3-4 चोटिसम्म चाहिँ छुट्टी आउने जाने गरेको साथी हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँको चाहिँ यसरी क्रममा यसरी देखाएको छ होइन। 2016 को देखाएको छ, यहाँ चाहिँ फेरि यहाँ 15 को पनि देखाएको छ। अनि यतापट्टि तपाईँहरू पुरा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूको नाम होइन, चाहिँ पासपोर्ट नम्बर, कम्पनीको नाम, कन्ट्री, अब त्यो डेट अप्रुभ गरेको डेटहरू, तपाईँको स्किल के हो त्यो देखाउँछ। अनि तपाईँहरूको स्यालेरी पनि कति छ त्यो स्यालेरी यहाँ पुरा देखाउँछ। तपाईँहरूले यहाँ यसरी देख्न सक्नुहुन्छ। सजिलै तरिकाले तपाईँहरूले यहाँ पुरा तपाईँहरूको जानकारी यदि यसमा देखायो भने त्यो तपाईँले चाहिँ यहाँ हेरचेक गर्नुहोला। यसमा चाहिँ क्लियरली देखाएको छ भने त्यो चाहिँ रियल हुनसक्छ, कुनै फेक होइन। यो चाहिँ मन्त्रालयको वेबसाइट हो, यो चाहिँ वैदेशिक रोजगारको चाहिँ जेन्युन वेबसाइट हो। यहाँ गएर तपाईँहरूले चाहिँ पुरा चेक गर्न सक्नुहुन्छ डिटेल। अनि तपाईँहरू चाहिँ ढुक्क तरिकाले तपाईँहरू जान सक्नुहुन्छ। यहाँ तपाईँको यदि चाहिँ यहाँ चाहिँ तपाईँलाई भनेको अर्कै छ, यहाँ अर्कै देखायो भने त्यसमा चाहिँ केही चिटिङहरू हुनसक्छ। तपाईँहरू गएर मेन पावरमा पैसा दिनुभन्दा पहिला तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ, यहाँ चाहिँ म यस्तो काममा जाने भनेको अब भनौँ न तपाईँ अब कुनै एउटा काम भन्नुभयो, त्यो काम भएन, यहाँ अर्कै काम भयो, अथवा तपाईँहरूले यति स्यालेरी भनेको थियो यहाँ चाहिँ अर्कै स्यालेरी छ भनेदेखि यसमा पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। गएर चाहिँ सम्बन्धित व्यक्तिलाई तपाईँहरूले भन्न सक्नुहुन्छ पैसा दिनुभन्दा पहिले। यसरी तपाईँहरूले सजिलो तरिकाले आफ्नो विवरणहरू यसरी हेर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, मैले आज तपाईँहरूलाई चाहिँ एउटा चाहिँ तपाईँहरूलाई जानकारीमूलक एउटा भिडियो तपाईँहरूको साममा मैले प्रस्तुत गरेँ। आशा छ तपाईँहरूले यस भिडियोलाई मन पराइदिनुहुन्छ होला र तपाईँहरूले यदि सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ कमेन्टको थ्रु। र प्लिज साथीहरू तपाईँहरू लाइक, सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला। Okay, thank you for watching. See you on next video.